बाटो हेर त बाटो, यसकी माका आँख, भैँसके पुछ बहनके टाङ। मामाको गाडी पो रहेछ त यार यो त।
बाफ्रे सम्झे सुन्तला सब छ त।
हाम्रो तल साइड हो सम्धि।
के साह्रो राम्री बाटो हौ।
यसकी माकी आँख, भैँसके पुछ बहनके टाङ।
चुस्दै
दुध चुस्दै जाँदैछौँ है हामी, दुध सम्धि चुसिदियो चुसिदियो। यसकी बहनकी वाह, फिल्ममा दियो सम्धिले, फिल्ममा। यसकी बहनकी एउटा तरुनी चाहिँ लिएरै आउनु पर्थ्यो रहेछ क्या। वाह सम्धि, यसकी बहनकी टाङ।
हालेको छ त
वाउ वाउ, कति राम्रो सानो मान्छे। ल है, यस्तो छ है ल। यो चाहिँ कोरियाको नेजाङसान भन्ने ठाउँ है, इष्टमित्र नरनाथहरू है त। यसकी बहनकी टाङ। हेलो केटाकेटी हो, के छ खबर है? आज चाहिँ हामी टक्क लगाएर फेरि चार भाइ चाहिँ याङसाङ बोकदेखि हुँदै त्यो बाटो हुँदै हामी उता 단풍 हेर्नु जाँदैछौँ है।
जाँदैछौँ।
단풍 भनेको चाहिँ वर्षमा एकचोटि हुन्छ। त्यो चाहिँ
हाम्रो एरियाको चाहिँ लास्ट हो सम्झिया है।
दुई तिनवटा प्रजातिको रुखहरू चाहिँ पुरै रातै अनि पहेँलै हुन्छ कि बोटै सबै पातै। अनि त्यसमा त्यो चाहिँ झरेर पुरै नाङ्गै हुन्छ। त्यो नाङ्गो हुनुभन्दा अगाडिको दृश्य चाहिँ एकदमै मनोरम, एकदमै होइन रमाइलो हुन्छ। पछाडिको छ नि जुन किसिमको यो त्यस्तै हुन्छ। यो पनि एउटा प्रजातिको हो। यसरी नै हाम्रो चाहिँ थाम्फुङमा पुरै पात चाहिँ बदली हुन्छ है त। त्यो चाहिँ कोरियाको एकदमै विशेष यो चाहिँ सिजन हो। यो सिजनमा चाहिँ आज पनि हामी एकदमै के कसरी हुन्छ होइन, टाइम चाहिँ खुलित्तै भइसक्यो, तर पनि हामी चाहिँ आज चाहिँ पुगेर एकचोटि हेर्ने भन्ने कुराले आज हामी निक्लिरहेको छौँ। एकदमै ढिलो, यति बेला ठाउँमा पुग्नुपर्ने, तर यति बेला भर्खर निक्लिँदैछौँ है। यता हुनुहुन्छ हाम्रो केन दाई, लिम्बू बोस। दाईको फेरि यहाँ चल्छ है, हावा पनि दाईको अनुमति बिना चल्दैन है।
क्याप्टेन यस्तो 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 गरेर देखाउनु भएपछि त्यही हुन्छ।
त्यही त, दाई भनेको हावा पनि दाईको अनुमति बिना चल्दैन है, त्यस्तो छ। अनि यता सम्धि,
यस्तो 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 भनेपछि दाइले त्यही हुनुपर्छ, दाइको मात्रै चल्छ।
यता सम्धि होइन, दाईले अरू चलाउने, सम्धिले तरुनी चलाउने, तरुनीहरूको राजा है। देख्दाखेरि लुक्स वा है।
कौन है ये लोग? कहां से आते हैं ये?
हामी चाहिँ हेर्ने होइन सम्झे, हामी चाहिँ हेर्ने तल्ल
सम्धि फेरि यतातिर, सम्धिको त के तारिफ गर्नु, दाईले गरिदिनुहुन्छ ल तारिफ दाई होइन। अनि त्यही भएर हामी चाहिँ यति चारजना छौँ। हाम्रो बस्ने घर चाहिँ यही हो। म छु त्यो माथि टपको पल्लो छेउको बस्छु, अनि त्यहाँ त्यसपछि जेन दाई, लिम्बू दाई, अनि त्यसपछि त्यहाँ उ त्यो तरुनीको राजा सम्धि, माथिल्लोपट्टि यो हाम्रो ह्यान्डसम सम्धि, अनि सिउ यही हो, भात खाने ठाउँ हाम्रो कम्पनीको यही हो, हामी यहाँ छौँ होइन।
सिउ टाढो जानु पर्दैन सम्झी, सिउ त हामी आँगनमै हो, हाम्रो सिउ नजिकै छ।
यो चाहिँ बोफे हो। अनि यता वरिपरि चाहिँ पुरै कम्पनी छ है। आज चाहिँ के कस्तो हुन्छ, यता पनि छ त अनि 단풍 होइन, यो तर कति रे पर्सि 11 12 कि 10 र 11 रे?
पर्सितिर 10 भोलि पर्सितिर त यो पनि रेडी हुन्छ।
यो अबको खास आज चाहिँ होइन, आज चाहिँ होइन, खास यसको ठ्याक्क दिन हुन्छ के, यो दिन भनेर त्यो दिन चाहिँ लास्टै हुन्छ क्या।
अब एक हप्तामा त झरिन्छ।
तर अब 10 र 11 अझै दुई दिन पछाडि हो कि विशेष चाहिँ। अब हाम्रो चाहिँ छुट्टी नमिल्ने हुँदा छुट्टी
बोलिरहेको त्यहाँ बोलिरहेको थियो रातो,
त्यहाँनिर फुलिरहेको छ है। छुट्टी नमिलेको कारण चाहिँ आज हामी जाँदैछौँ है, परदेशमा भनेर सजिलो हुँदैन। त्यही भएर अब चाहिँ
म्याप पनि सर्दै जान्छ हौ हेरेपछि।
हामी के अरे आज चाहिँ अब हामी गइरहेछौँ है त।
त्यही हो।
ल अब म देखाउँछु एकछिनपछि थाम्फुङको स्थिति। ल है इष्टमित्रहरू,
दिनमा 7।
हामी फेरि यहाँ ट्रेन सेन्टरमा आइसकिरहेको छौँ ट्याक्सी चढेर। अझै हामी यहाँबाट जाने टाइम गर्न रनिङ आउट है। यो चाहिँ नाजुयाको। ओके, अब हामी यहाँ टिकट लिन आँटिरहेको छौँ है। यही मान्छे टिकट लिने सम्धि, हाम्रो सम्धि है। ल यता त्यस्तो चाहिँ सिस्टम। यो चाहिँ यग भनेको ट्रेन स्टेसन हो, रेल आउने जाने रेल चढ्ने ठाउँ हो यो चाहिँ हामी होइन। अब हामी मोक्पो हुँदै कता जान्छौँ खोइ, मोक्पो जानेमा हो हामी। उ त्यो माथि मोक्पो जाने 11:38कोमा जाने हामी त्यहाँ माथिको। ल यो चाहिँ ट्रेन स्टेसन हो है त। क्या दामी छ है, हेर्नु न माथि क्या दामी देखिएको छ है। लिम्बू दाइ र म है, दाइ 6 फुटको हुन्छ, म 5 फुटको।
ठ्याक्कै वाह।
दाजुभाइको जोडी त वा।
दाजुभाइसँग दाइसँग आई कन्ट्याक्टले बोल्नु पऱ्यो भने भऱ्याङ लगाएर चढेर जानुपर्छ है।
भऱ्याङ लगाएर चढेर जानुपर्छ है।
धनेश र हाँसको जोडी जस्तो बोल्यो।
दाइ चस्मा लाउनु त, वा वा कसम चस्मा लाउँदा त खायो हौ दाइले यार कोरिया सर्लक्क।
कस्तो देखिया छ?
अहिले चाहिँ हामी लिफ्टमा जाँदैछौँ है। अब चाहिँ हामी ट्रेन चढ्नु जाँदैछौँ। ट्रेन चाहिँ यहीँ तलबाट चल्छ है। हामी चाहिँ टिकट काटिवटी यताबाट आएको है, टक्क लगाएर। हामी जम्मा 4जनाको टिम हो है। यस्तो छ है कोरियाको ट्रेन चढ्ने ठाउँ चाहिँ यस्तो छ है। ल टक्क लगाएर म देखाइरहेको छु है। यसकी बहेन कि काकाको छोरी। ल है, हाम्रो टिकट चाहिँ है 11:38मा छ। 11:38मा गएर 12:21मा पुग्ने रहेछौँ। माछा टाढै छ हौ। जङ्गुप जेएनजिपी जङ्गुप है। हामी चाहिँ यहाँ यो जङ्गुपबाट फेरि गाडी चढेर हामी 단풍 हेर्नुको लागि जाँदैछौँ है। 단풍 चाहिँ कोरियाको एकदमै प्रसिद्ध यो चाहिँ सिजन हो है। यो चाहिँ हिउँ पर्नुभन्दा अलिकति अगाडि आउँछ। अब लगभग 1-2 हप्तापछि हिउँ पनि पर्छ। त्यो हुँदाखेरि हिउँ पर्दाखेरि चाहिँ पर्न थालेपछि चाहिँ कुनै पनि रुख बिरुवाको पात बाँकी रहँदैन, सबै झर्छ। किनभने हिउँ एकदमै चिसो हुन्छ, सल्लाहको बाहेक सबै झर्छ होइन। त्यो हुँदाखेरि अब चाहिँ एकदमै रातो र पहेँलो खालको हुन्छ दुई प्रजातिको रुखको पातहरू चाहिँ। अनि आज चाहिँ हामी त्यही हेर्नलाई विशेष रूपमा गइरहेको छौँ है। आज सविस्तार रूपमा मैले वर्णन गरिदिँदैछु ल। यसकी बहेन कि काकाको छोरी है। ट्रेन चाहिँ यसरी आउँछ ल। यहाँ चाहिँ ट्रेन आयो ट्रेन आयो भन्दै कराउँछ स्पिकरमा। अनि ट्रेन चाहिँ यसरी आउँछ है, बिस्तारै आउँछ। यो पहेँलो रेखाभन्दा उता जानु हुँदैन, यसरी आउँछ है। आयो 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 एडी कि एडी यसरी आउँछ है। अब हामी चाहिँ ट्रेन चढ्नु गइरहेको छौँ है। ल छोटो छ त यता। आधी फालिदियो होला, फालिदियो होला आधी। अब हाम्रो चाहिँ 4 यहाँनिर छ है। सुरुमा झर्नु दिनुपर्छ काका काकीहरूलाई, अनि मात्रै पस्ने हो है। यहाँको सिस्टम त्यस्तो छ एकदम है त। हामी चाहिँ
लाइनमा जान्छ, लाइनमा।
एकदम यसरी यसरी लाइनमा जानुपर्छ है। यता मान्छे अलिक कमजोरी छ नि त, आज अलिक सिस्टम पुगेन। हामी चाहिँ यति छौँ ल लाइनमा है, लाइनमा। यसकी बहेन कि काकाको छोरी है। अब हामी ट्रेनभित्र पस्दैछौँ है।
कस्तो उल्टो सुल्टो छ त।
सिट खोजौँ, सिट S6 अन्तिमै होला हाम्रो त 6 KB।
सातको दिसी उता सातको दिउँ उता
ल
यहाँ तपाईँ
बाटोमा चिनिँदैन।
हो ल कुन हाम्रो 7को हाम्रो
यही तल साथीहरू खोइ टिकट दिएन।
यो हो। मेरो सिटमा चाहिँ यस्तो राम्रै ब्युटिफुल तरुनी बस्नु भएको छ है। लाइन हान्दै जाने होला अब हामी।
एउटाको
बडा हरामी हो बेटा।
हाम्रो चाहिँ ट्रेन यस्तो हुन्छ है। ट्रेनमा लगाउनु पाइँदैन है, मुद्दा मामिलो भयो भने यिनीहरूले पनि जित्छ।
मुद्दा मामिलो भयो भने यिनीहरूले पनि जित्छ।
हुन्छ, सोझो सिधा हुनुपर्छ है। दुईजना यता दुईजना यता है। अब हामी एकैचोटि थाम्पुङमा जान्छौँ सम्झी। यो चाहिँ टिकट हो है हाम्रो। के गर्नु
बाइक
ट्रेन चाहिँ यसरी कुद्छ है। यसकी बहेन कि काकाको छोरी। धेरै नजिकबाट नदेखाउनु, म ह्यान्डसम देख्दिनँ कि, चोर जस्तो देखिन्छ। भ्रममा राख्नु पर्यो नि त तरुनीहरूलाई। अब चाहिँ हामी धेरै पछि हामी यहाँ मेरो पुरानो गाउँमा आइपुगिरहेको थियौँ। हामी चाहिँ जङ्गुप आइपुगिरहेको छौँ ल। अब चाहिँ हामी गइरहेको छौँ है। हामी चाहिँ ट्रेनबाट झरिसकेको होइन, त्यही भएर अब चाहिँ हामी गइरहेको छौँ है। यो चाहिँ हाम्रो लिफ्ट हो है। लिफ्ट कि मा कि आँख भैँस के पुस बहन का टाङ। नेपालमा चाहिँ यत्रो यत्रो लिफ्ट कहिले हुन्छ है, तर पनि हामी चाहिँ यहाँनिर विदेशकै सही चलिरहेको छौँ होइन। अनि हेर्दैछु हामी कहाँ आइपुग्यो के आइपुग्यो होइन। अनि त्यसपछि कतापट्टि ओह्रालो थियो अर्कै उता जङ्गु त आइएन नि हामी।
एक यता एक
जङ्गु
बस ट्याक्सी त यता छ।
कि माकी आँख।
ट्याक्सी बसु।
ल है, आज चाहिँ हामी 단풍 हेर्नु हिँडेको ल साथीभाइहरू, उसकी मायालुको घरमा। कता छ मुत्ने ठाउँ? मुतायो भने सम्झी हामीलाई। ए साकेला त यहाँ नाच्दैछ त नि,
धान नाच्दैछ रहेछ साइकलले धान नाच्छ।
साकेला हौ सम्झी, यो चाहिँ साकेला नाच्दैछ है। अब चाहिँ हामी लिफ्टबाट जाँदैछौँ है। आफ्टर कम्तीमा पनि 1.5 महिनापछि चाहिँ म मेरै ठाउँमा आइरहेको छु है। ल है, त्यो चाहिँ हाम्रो फेमस बजार हो, जङ्गुप भन्छ। अनि हामी चाहिँ अक्सर आइरहन्थ्यौँ है पहिले पहिले। अनि आज चाहिँ अब नयाँ ठाउँमा गएको हुनाले होइन चाहिँ अलिक पछि आएको छु। आज चाहिँ हामी विशेष कोरियाको 단풍 हेर्नुको लागि आएको है, तर टाइम चाहिँ खुलित्तै भइसक्यो। अघि बिहान हिँड्नुपर्ने, तर हामी बिहान उठ्न सकेनौँ। हिँड्दै जाने प्लान थियो शुक्रबार, शनिबार बिदा हुने भएकोले अनि शनिबार पनि हामी आउन सकिएन। बिहानभरि सुत्यो, रातभरि जागरण भएर, त्यही भएर आज चाहिँ ढिलै भए पनि पुग्यौँ नि त भन्ने तरिकाले चाहिँ हामी हिँडिरहेको छौँ है इष्टमित्र नरनाताहरू। ल है त। अनि कहाँ पो थियो हाम्रो ट्रेन चढ्ने ठाउँ बाटो? यहाँ माथिबाट गएर। ल ओके, पुरानो मेरो यो गाउँघरै है सहर। खोइ ऊ माथि आउँदैछ सम्धीहरू चाहिँ। ल है, ऊ 단풍की माकी चुनरी यहीँनिर पनि पात यस्तो यस्तो भइरहेको रहेछ है। अब चाहिँ यस्तै ठाउँ जाने हो कि हामी, यस्तो छ नि यो रातो हो, यस्तो हो, यस्तै ठाउँमा जाने हो कि। यहाँ चाहिँ पात खसिसकिरहेको छ है कुन कुनको। ल अब हिउँ पर्ने महिना भएको हुँदाखेरि हिउँ पर्दाखेरि चाहिँ सल्लाहको पात बाहेक केही पनि रहँदैन कि, सबै खस्छ। अनि त्यो खस्नु हिउँ पर्नुभन्दा अगाडिको सिजन चाहिँ यो 단풍को सिजन हो कि, त्यही भएर हामी चाहिँ त्यो 단풍 हेर्नुको लागि जाँदैछौँ। ल चाहिँ हामी जङ्गुपमा आएर पनि हामी चाहिँ गाडी चढिसकिरहेको छौँ होइन है। अब हामी चाहिँ 단풍 हेर्नुको लागि जाने ल। ठ्याक्कै आउने बित्तिकै गाडी भेट्यो है। अब चाहिँ हामी हुइकेर जाने हो। ल यहाँ मान्छेहरू पनि अलिअलि जाँदैछ है अगाडि पछाडि, यस्तो छ होइन। अब हामी त्यहाँ पुगेर आज यस्तो राम्रो देखाइदिन्छौँ है, त्यो रातो रातो होइन है, एक किसिमको पिङ्क कलरकोहरू मुसु मुसु हाँस्दैछ है, त्यस्तो छ है कुरा। बाटो चाहिँ हेर है कति राम्रो छ हौ, यस्तो राम्रो छ है बाटो। हामी चाहिँ यहाँ भरि छौँ है गाडीमा। यो दिदी कति राम्रो हुँदैछ। अब ल है जङ्गल भयो भने त तर छ है, अहिले चाहिँ एकदम यो सिजन हो है, यस्तो छ है, त्यो रातो रातो भइरहेको छ है। तलपट्टि छाया पऱ्यो, माथिपट्टि राम्रो देखिन्छ। हेर्नु त सूर्यहरू। ए
A few moments later.
Colour चाहिँ हुन्छ नि
यो सबै चिसोले हौ।
हरियो।
आमामा हेर त कति धेरै छ यहाँ गाडीहरू। यो चाहिँ सबै आज 단풍 हेर्नु आएको टोलीहरू है। यो चाहिँ कोरियाको सबैभन्दा ठुलो 단풍को ठाउँ हो होइन। यो चाहिँ के अरे 내장산 भन्छ। यहाँ चाहिँ मान्छेहरू पुरै आइरहेछ है टन्नै। राम राम राम। यहाँ चाहिँ यस्तो छ है सिचुएसन हेर्दाखेरि, आम्मामा हेर त रङ्गी सङ्गी फुलहरू पुरै होइन। गाडी कि माथि आँखाहरू मात्रै हेर पुरा के यो चाहिँ कहाँ कहाँबाट त्यो बसहरूमा आइरहेको छ है, पुरै रिजर्भ गरेर आइरहेको छ है। यो चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरू हुन्छ कि यहाँको लोकलदेखि लिएर होइन विदेशीहरू सबै हुन्छ कि। यो चाहिँ एकदम फेमस ठाउँ हो होइन, पुरा बजार हुन्छ। अब एक दुई दिन मात्रै हुन्छ, अनि त्यसपछि फेरि पुरै बन्द हुन्छ, कोही आउँदैन है यहाँनिर। किनभने अब एक दुई दिनभित्र पात एउटा बिना झर्छ होइन, अनि हिउँ पर्न थाल्छ, अनि त्यसपछि चाहिँ यहाँनिर कोही पनि हुँदैन। अहिले चाहिँ अब एकदमै मनमोहक दृश्य भएको हुँदाखेरि मान्छेहरू चाहिँ यहाँ आउँछ है टन्नै। यहाँ चाहिँ नेपालको एकादशी बजार जस्तो लागिरहेछ है। ऊ कस्तो राम्रो है, 단풍 यसैलाई भन्छ यसकी बहनका वा। हेर त, यो चाहिँ कोरियाको एकादशी बजार हो है। पुरै यहाँनिर चाहिँ झिलिमिली छ, यतापट्टि खानेकुराहरू पनि राखिरहेछ है। ल ल दाइ सुरु भयो हाम्रो थाम्पुङको के जाति। ल यसकी मा कि आँख भैँसके पुछ बहनका टाङ हेर त कति धेरै छ। आम्मामा गाडी, ल हेर है, आम्मा पुरा गाडी लिएर आइरहेछ है। मामाहरूले यहाँ आफ्नो काम गर्दै हुनुहुन्छ। ल है, ओके, ल यस्तो छ है। वाह भाइ वाह, यो त एकादशी मेला हो त कोरियाको। यी हेर त यसकी बहनका वाह, बगरको ढुङ्गाभन्दा धेर छ त गाडीहरू यार।
बाँकी थकिरहेको
वाह ल हेर है, गजब छ है। यस्तो राम्रो हुन्छ सबै यतातिर गाडी पार्किङ गर्दै हिँड्दैछ है। ल है, पुराको पुरा भरे त छतमा चढेर त जानु होला गाडी त, ठाउँ त होला जस्तो छैन। यो कोरियामा चाहिँ जतिवटा घरमा मान्छे हुन्छ त्यतिवटा यिनीहरूको कार हुन्छ। अनि कतै कतै हिँड्दाखेरि चाहिँ यस्तो हुन्छ कि पार्किङ खाली पार्किङ देख्यो भने त पहिलोचोटि नेपालीहरूले खाली पार्किङ देख्यो भने छक्क पर्छ कि। फुटबल खेल्ने ग्राउन्डभन्दा ठुलो पार्किङ हुन्छ होइन। अनि त्यो चाहिँ यस्तै अब बेला बखतमा चाहिँ फेरि त्यहाँ पनि अट्दैन कि गाडीहरू, किनभने लास्टै धेरै हुन्छ नि त गाडीहरू। यो कति धेरै छ यिनीहरूको हेर त, मान्छे छैन गाडी मात्रै छ, त्यस्तो हुन्छ है कोरियाको सिस्टम चाहिँ। ल यसकी बहनका छिर्दैछौँ हामी, पुरै जङ्गलै रातो रातो भइरहेछ यतातिर चाहिँ।
जाने बस चाहिँ एउटा मात्रै रहेछ है।
यही मात्रै हो।
नर्मललाई मात्रै बस
अब यो यतै छिराइदियो जस्तो छ, कता हो बाटो?
हिँडेर जानु।
अब त्यही हो। अब हामी ठाउँमा आइसकिरहेको छौँ। अब यो झरेर अब हिँडेर जाने हो। अब हामी चाहिँ अब सब झर्नै पर्छ जस्तो छ। अब यहाँबाट अब हामी आइपुग्यौँ है। ल है, अब चाहिँ हामी झर्ने तर्फमा छौँ है लगभग। इसकी बहनका यी यहाँ चाहिँ घर जाँदाखेरिको बाटो जस्तो छ है। मान्छे कति हो कति, अट्टी नटी अट्टी नटी है। देश तथा विदेशमा छरिएर रहनु भएको है सम्झी सम्झिनेहरू सबैजना है। यसकी बहनका हेर त मान्छेहरू, हाम्रो गाडीबाट कति धेरै मान्छे झर्दैछ है। सबै आदिवासीहरू यो झरेको जति सबै हाम्रो गाडीबाट है। कति चढिरहेको थियो वा, कति धेरै कति धेरै। यता अझै यस्तो धेरै छ है, यता अझै यस्तो धेरै छौँ हामी है। रातो हुँदा बेटी बेटी कि मा कि आँख
त्यो मान्छे झरेको त
झरो है। खोइ त दिदी, राम्रो दिदी। ल फाइनली मैले चाहिँ बेटी चेन्ज गरिसकिरहेको छु है। आज चाहिँ थाम्पुङलाई यति मजाले देखाइन्छ कि कुरा नगरौँ है। यसरी चाहिँ पुरै अब यहाँ चाहिँ एक किसिमको होइन माई मेला जस्तो, एकादशी मेला जस्तो होइन, बजार जस्तो चाहिँ लागिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ है। आज चाहिँ हामी विशेष गरी 단풍 हेर्नको लागि होइन आएको हौँ। तर 단풍 कम गाडी ज्यादा देखिरहेको छौँ है हामीले है। जता गयो गाडी, जता गयो गाडी। त्यसकी मा क्या भैँसके पुछ बहनके टाङ। ल है, आजको चाहिँ म सिस्टमहरू देखाइरहेको छु है, यस्तो छ है। ल अहिले चाहिँ हामी चारजना आएको, एकजना बाटोमा झापाली सम्झी भेटेपछि चाहिँ हामी यहाँ पाँचजना भइरहेको छौँ है। ल यसकी बहन की टाङ। ल है, कता यतै? ओके ल ल है, यहाँ चाहिँ एक किसिमको मेला लागिरहेछ है इष्टमित्रहरू।
अस्ति बुढो ड्राइभर छ त्यहाँ, बुढो न बुढो ड्राइभर छ हौ, आँखा देख्छु
यिनीहरू त नि 80 वर्ष 85 वर्ष 90 वर्षसम्म चलाउँछ नि सम्झी गाडीहरू।
डरै मर्दो हुन्छ।
ट्याक्सी त चलाउँछ मर्नुभन्दा अघिल्लो दिनसम्म।
मर्नुभन्दा अघिल्लो दिनसम्म।
त्यस्तो फेरि ल यस्तो छ है कोरियामा छुट्टै रमाइलो छ कि। तरुनीहरू के जति बोकेर पर्खेर बसिरहेको छ है। यसकी बेहेन कि काकाको छोरीहरू ल है। वाह, यो थाम्फुङमा आउनु भनेको चाहिँ 3 वर्ष भयो क्या धेर होइन। 3 वर्ष जाने जाने भन्दा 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 योचोटिमा हामी आउनुको लागि योचोटि पनि हामी हिजो आउने भने खास होइन, हाम्रो चाहिँ 2 दिन बिदा हुन्छ एभ्री विक।
बल्ल भाग्य जुरेको।
हिजो अनि सबै सुती गइयो, हिजो आउनु पाइएन।
उहाँ त्यो सही रहेछ, त्यो चाहिँ क्याप्चर गर्नु है।
आज पनि हामी नआउने मोडमा थियौँ फेरि। अनि कफी कि मा कि आँख खाउँ न के खाउँ ल खाउँ ल।
कफी म त खाइरहेको छु।
म त यस्तो तितो खान्न, गुलियो छ भने खान्छु।
मलाई चाहिँ
ल अब यहाँ हामी कफी खान गइरहेको छौँ है कि बेहेन कि।
मेरो यहीँ छ। तपाईँ
म त तितो मन पर्दैन।
तिनवटालाई मलाई भयो यहाँ
승재야, 한 대 와야 되는데 너.
तर म
तिनजनालाई
다 갔어.
सेके भन्नु।
꽁지 갔어. 꽁지 전화해봐.
यस्तो छ है ल है। मैले राम्रो देखेको छैन किनभने पुरै घाम लागेर टल्किरहेछ, त्यही भएर म चाहिँ यहाँ भिडियो मात्रै तेर्स्याइरहेको छु। भरे के कसो हुन्छ भरे थाहा हुन्छ है।
राम्रो हान्ने भइहाल्छ।
아이스 아메리카노.
गुलियो छ,
गुलियो छैन?
गुलियो छ,
ए गुलियो नभए त खान्न नि म।
छ।
네가 안 되어서 그렇지.
आज चाहिँ यो कफी चाहिँ थाहै होला के को बनाउँछ भनेर। संसारको सबैभन्दा उत्कृष्ट कफी चाहिँ गुहुको बन्छ है। जनावरले खाएको गुहुको हगि नि सम्झे, गुहु चाहिँ हगाएर कफी खुवाएर अनि त्यसपछि त्यसलाई हगाएर निकालेर त्यो चाहिँ संसारको उत्कृष्ट कफी हो है।
म खान्न अब,
त्यस्तो म नखाए पनि मलाई त्यसको बारेमा थाहा छ।
म अब खान्न,
त्यो सबैभन्दा खतरा हो त्यो।
전화해야 되겠다, 꽁지한테.
सम्झे कफी खाएपछि यस्तै हाँस्छ भन्छ है तरुनीको राजा।
म खान्न, अब खान्न।
शिरदेखि पुछारसम्म हेरौँ त सर्लक्कै वा चाक त झन् उसकी बहन की।
यहाँ
यस्तो यस्तो मान्छे छ कि मेरो पासमा, के तपाईँहरू कुरा गर्नु, दाइको कुरा नगर्नु।
त्यहाँबाट आधी घन्टा पर्छ।
वा जन्सिना यसकी बहन की टाङ चाकै छुट्टै छ यसकी माका।
छुट्टै छ।
चस्मा लगाइदिनु त, चस्मा लाउँदा त आमामा, फेरि चस्मा भनेको लाखको चस्मा है, सामान्य लाउँदैन सम्झीले।
टाढो पऱ्यो 45 लाख।
45 लाखको यसकी बहन की टाङ। मान्छे चाहिँ प्रिमियम क्वालिटीको हुनुहुन्छ नि त। वा चाक देखेरै थाहा भयो होला।
होइन, अब एकै ठाउँ त धेरै नेपाल
सेट दस दाइको फेरि मुस्कानै अर्कै छ है, फेरि त्यस्तो छ है। ल है हाम्रो चाहिँ कफी आइसकिरहेको छ है यहाँनिर। अब कफी चाहिँ म खासै अब दुध खाने उमेरमा कफी खानु परेको छ है इष्टमित्रहरू है, म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। ल यस्तो छ है वरिपरि चाहिँ। ओके के हो सम्झी यो चिनी? मलाई चाहिँ अलि लगाइदिनु चिनी, चिनी बिना त म मर्छु। बस ल है खोल्नु त सम्झी। वा बानी भएको मान्छे हुनुपर्छ है। त्यसकी बहन कि। ल
야, 니네 네 명. 야, 니네 네 명.
ल है मेरो कफी चाहिँ आइसकिरहेको छ है फाइनली। यसकी माकी
होइन, म नखाने।
किन सम्झी खाम न?
होइन, अलिक मन पर्दैन हौ।
मलाई मन त पर्दैन नि, जबरजस्ती हो।
जबरजस्ती।
अब यहाँ फेरि अर्कै फेरि सोध्छन् क्या इष्टमित्रहरूले अनि।
फेरि यहाँ के के हाल्छ हाल्छ क्या हेर्नु न।
ल है ल जाउँ।
होइन, भरे खाउँला नि।
ए जाउँ न हौ यार। यो चाहिँ कस्तो भयो भने जस्तै यो चाहिँ अब दुध खाने उमेरमा कफी खाएर चित्त बुझाउनु परेको छ है, विडम्बना अब यस्तो छ है अब होइन खासमा।
सुरु भयो।
अब दुध खाने चाहिँ उमेर भएको मेरो होइन, तर कफी खाएर चाहिँ चित्त बुझाउनु परेको छ। इसकी बहन की टाङ गुलियो त्यस्तो चाहिँ। अब हामी चाहिँ कफी खाँदै खाँदै जाँदैछौँ है।
सुरु भयो त, यही हो, देखियो।
म चाहिँ फेरि चाट्नु रुचाउने बानी है, यो चाहिँ चुस्नु पर्ने रहेछ के।
ऐसा मत करो मेरी जान।
यहाँ चाहिँ माई मेला लागिरहेछ है। यहाँ तपाईँहरूले विभिन्न किसिमको खानेकुरादेखि लिएर लाउने कुरा, माछा मासुदेखि सबै कुरा पाउन सक्नुहुन्छ है, तरुनी बाहेक है। ल तपाईँहरूलाई त्यो भन्न चाहन्छु। हजुर
सपोर्ट चाहिँ सही सही रहेछ सम्झी होइन। यही हो बाटो।
पारीबाट चाहिँ जानु पर्थ्यो।
बाटो यिनीहरू हो। वाह, राम्रो राम्रो, कति राम्रो, आँखालाई शीतल।
यहाँ आएर पनि चस्मा लगाउने हो त।
त्यही त नि,
यहाँ आएर त
नाङ्गै ए मतलब चस्मा लाउने ठाउँै होइन नि त यो।
पारी जाउँ, पारी
यस्तो छ है, पारी जाउँ।
के त होला हिँडेछ त्यो बेला
कस्तो देखेको छ है थाहा भएन कि मलाई चाहिँ। ल अहिले चाहिँ हामी व्यापक रूपमा बिदाको यतैबाट बाटो खोइ कताबाट जाने हो? यता जाउँ न अगाडि।
त्यताबाट हिँड्दा
ल
जाउँ उयो उकालो पनि
ल ल, हामी यताबाट आउँछौँ। ल ल है, अब चाहिँ हामी 단풍 हेर्न गइरहेको छौँ है इष्टमित्रहरू।
उकालो होइन बाटो चाहिँ
단풍 सँगसँगै तरुनीहरू पनि हेर्नु पाइने रहेछ यहाँनिर, एकदम राम्रो राम्रो चिटिक्क चिटिक्क परेकोहरू। वा को बौला त्यो यसकी बेहन कि टाङ। बाटो हेर त बाटो, यसकी माका आँख, भैँसके पुछ बहन के टाङ। मामाको गाडी पो रहेछ त यार यो त।
कुन त गजब छ त।
हाम्रो तल साइड हो सम्धि।
के साह्रो राम्री बाटो हौ।
यसकी माँ की आँख भैँस के पुछ बहन के टाङ।
चुस्ते
दुध चुस्दै जाँदैछौँ है हामी, दुध सम्धि चुसिदियो चुसिदियो। यसकी बहन की वाह, फिल्ममा दियो सम्धिले फिल्ममा। यसकी बहन की।
होला होला लागेको त यार
ल ल ल ल, ठोक ठोक ठोक, ये ठोक ठोक। ठोक जाठालाई ठोक, ठोक जाठालाई ठोक। यसकी बहन की, बहन के टाङ, बहन के टाङ। यसकी बहन की। खोइ गीत पऱ्यो यार, जोसमा हिँड्दै गरेको थिएँ। खोइ गीत। यसकी बहन की टाङ, ठोक। वाह, यसकी बहन की टाङ।
खै हाम्रो
लिम्बू दाई ल है, यसकी बहन की टाङ, यसकी बहन की टाङ। साह्रै राम्रो ठाउँ यार। वाह, एउटा तरुनी चाहिँ लिएरै आउनु पर्थ्यो रहेछ क्या। वाह, सम्धि यसकी बहन की टाङ। वाउ वाउ, कति राम्रो सानो मान्छे। ल है, यस्तो छ है। ल यो चाहिँ कोरियाको 내장산 भन्ने ठाउँ है, इष्टमित्र नरनाताहरू है त। यसकी बहन की टाङ।